रुकुमको खारा युद्धमा धेरैजना शहादत हुनुभयो। सायद कमरेड अमर पनि त्यसैमा पर्नुभयो होला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 12 वर्षको सशस्त्र युद्धपछि नेपालमा धेरै परिवर्तनहरू आए। जनयुद्धको उपलब्धि पनि भन्न चाहन्छौँ। यो परिवर्तनलाई संस्थागत गर्दै गणतन्त्र आएको छ देशमा। त्यसै अवसरमा आज फागुन 1 गते यही 26औं जनयुद्ध दिवसको अवसरमा हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेका छौँ।
26औं जनयुद्ध दिवसको अवसरमा सांस्कृतिक कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु।
वर्षौंसम्म भेट्न हुँदा नभन्नु है लाग्यो नि, मलाई पनि गोली लाग्यो नि, मलाई पनि गोली लाग्यो नि। मलाई पनि गोली लाग्यो नि, वर्षौंसम्म भेट्न हुँदा नभन्नु है लाग्यो नि, मलाई पनि गोली लाग्यो नि, मलाई पनि गोली लाग्यो नि। चसा घोच्यो यो मुटु देखेर सपना सरेको, कि त मुक्ति कि मृत्यु भनेर थियौ नि लडेको।
तिम्रो मनमा कसलाई बसायो, धोका दिनु थियो भने हिजो किन फसायो, तिम्रो मनमा कसलाई बसायो, तिम्रो मनमा कसलाई बसायो। तिम्रो मनमा कसलाई बसायो, धोका दिनु थियो भने हिजो किन फसायो, तिम्रो मनमा कसलाई बसायो, तिम्रो मनमा कसलाई बसायो।
तिमी बाहेक अरू चाहिएन, खोज्दै हिँडे तिमीलाई कहीँ कतै पाएन, तिमी बाहेक अरू चाहिएन, तिमी बाहेक अरू चाहिएन।
अमर, यतिका वर्षसम्म तपाईलाई मेरो याद आएन?
जब खाराको युद्धपछि धेरै साथीहरूले ज्यान गुमाउनु भयो, दुश्मनको हमलामा परेर मैले पनि खुट्टा गुमाउनु पर्यो। बमको धमाकाले मेरो दिमागमा ठूलो असर पर्यो। घाइते अवस्थापछि मलाई उपचार गर्न भारत पुर्याइयो। 2 वर्ष त मैले बेहोसीमै जिन्दगी कटाउनु पर्यो। 2 वर्षपछि होस त आयो, तर सामान्य अवस्थामा फर्कन 3 वर्ष लाग्यो। तिम्रो धेरै सम्झना आउँथ्यो। लामो समयको उपचारपछि नेपाल फर्किएँ, तर यहाँ त राजनीतिले कोल्टो फेरिसकेछ। त्यसपछि यो अपाङ्ग शरीर लगेर कहाँ भेट्ने, कसलाई भेट्ने? तिमीलाई भेट्न धेरै कोसिस गरेँ, कहीँ भेट्न सकेन। ढिलै भए पनि आज भेट भयो, खुसी लाग्यो। अब तिमी मलाई छोडेर नजाऊ, म पनि तिमीलाई छोडेर जाने छैन ममता।
आहा बिर्से बरु हामी जस्तालाई नभुल्नु है शहीद घाइते बेपत्ता र राष्ट्रलाई। बिर्से बरु हामी जस्तालाई, आहा बिर्से बरु हामी जस्तालाई, बिर्से बरु हामी जस्तालाई नभुल्नु है शहीद घाइते बेपत्ता र राष्ट्रलाई। बिर्से बरु हामी जस्तालाई, आहाई बिर्से बरु हामी जस्तालाई।
नेता जस्तै मैले भुल्दैन, खान्छु कसम तिमीलाई छोडी